ल म चाहिँ फाइनल्ली कालाबाङ समाज घरमा आइपुगेँ। हाम्रो बजेलाई चाहिँ गाडीमा राखेर सबै बाजा गाजाका साथ एकदम रमाइलो गरेर सबै नाच्दै आउनुभएछ। म
सम्पूर्णमा नमस्ते, छ्याजलो स्वागत छ सानो तमुसी युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो मन कुमारी बजेको चौरासी पूजाको प्रीति भोज रहेकोले म चाहिँ यहाँ कालाबाङ समाज घरमा आइपुगेको छु। हाम्रो बजेको चौरासी पूजा चाहिँ मङ्सिरको 28 गते भएको थियो भने आज चाहिँ पुसको 1 गते चाहिँ सम्पूर्ण इष्टमित्र आफन्तहरूलाई आशीर्वाद दिने कार्यक्रम यहाँ रहेकोले म चाहिँ अहिले यहाँ आइपुगेको छु। हाम्रो बजेलाई चाहिँ घरबाट आफ्नो इष्टमित्र छोराछोरीहरूले आफन्तहरूले बाजा बजाएर सबैजना नाच्दै आउनुभएको छ है।
ल ल दिदीहरू, ल अब यहाँ बजेलाई welcome गर्नलाई उहाँहरू चाहिँ छाप्रीमा फुल्लिएर बस्नुभएको छ। अब welcome कार्यक्रम हुँदैछ बजेलाई है। मामा कताबाट छिटो आइपुग्नु भएको हजुर?
म फर्स्ट आउनु पऱ्यो न।
ए मामाको त लाइभ होला।
होइन, मेरो लाइफ छैन अहिले।
ल बजे आउँदै हुनुहुन्छ।
बहिनी, गुड मर्निङ बहिनी।
गुड मर्निङ दाई।
ल।
ल आउनु आउनु।
ल अब खै ईश्वर खै, ईश्वर खै।
नआत्तिनु रे क्या तपाईँ, किन आत्तिनु भएको र?
त्यस्तै हो नि त, त्यस्तै हो नि त। फोटो खिचै बा, होइन ठिकै छ, बाटोमा खिच्न के भयो?
तरिका हो।
यो यस्तो गर्नु न बरु, यता हो, त्यता उता लैजानु न बरु त्यसलाई।
होइन यता अघि हिँड्दा हावा घुसेर हो कि हो, यहाँ ट्याप गरेको।
ल अब सबै छोराहरू मिलेर हाम्रो बज्यैलाई गाडीबाट झार्दै हुनुहुन्छ हाम्रो मामाहरूले। उहाँ हुनुहुन्छ कान्छी बुहारी।
यही हो मौका, यही हो मौका, यही हो मौका। भोलि यो के कसरी नाच्न पाएन यार। दिदी
ल अब हाम्रो बज्यैलाई छोराहरूले निकाल्दै हुनुहुन्छ मामाहरूले।
भाइ कताबाट खिचेर राम्रो आउँछ आमाहरू झर्नको लागि।
ल बज्यैहरू झर्दै हुनुहुन्छ अब।
हुन्छ अहिले नै छोडिदियो।
छोराहरूले
सक्दैन सक्दैन अहिले बोका आमा डराएर।
है। ए
बिस्तारै
हाम्रो दुईटा बज्यैहरू कति राम्रो देखिनु भएको छ।
ल ल ल, फुल फुल छ र फुल। ल स्वागत, ल ल ल ल, ताली बजाऊ। ल बर्थडे। लट्ठी त कहाँ हालेछ? ल ल, थपरी मार्ने होइन, ताली मार्यो ल।
ताली मारन ताली।
हो कनि।
यो अलि अप्ठ्यारो छ कि यो?
सिँढी है,
सिँढी अलि अप्ठ्यारो छ, राम्रोसँग।
अलिक गाह्रो भयो कि बज्यैहरूलाई चाहिँ।
ल आउनु।
ल यहाँ फ्यामिली फोटो सेसन हुँदैछ।
ल यता हेर्नु है सबैले।
ल रेडी है, छिटो जानु न।
गाइस खाना जाऊँ गाइस।
खाना जाम जाम जाम।
उपहारहरू उहाँलाई चाहिँ प्रस्तुत नभइकन सबै पाहुनालाई म आफन्तजनलाई हार्दिक अनुरोध गर्दछु।
हजुर। ल जाम अब सबै।
केवल एउटा फुलको गुच्छाद्वारा उहाँको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै आफूले पनि आज यो पुण्य र पवित्र तिथिमा कृपया गरेर उहाँको आशीर्वाद मात्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल हामी चाहिँ यहाँ भएकोहरूले चाहिँ पहिला खाजा खाइदिउँ है, अनि पछि आउनेहरूलाई सजिलो हुन्छ। ल ल ल ल ल
ल सुरु, ल ल दाइ यहाँ राखिहाल्नु त। ल ए ल नमस्कार, गुड मर्निङ दाइ।
ल
आरामै हुनुहुन्छ?
आराम छु, आराम हुनुहुन्छ नि हजुर होइन? हेलो बहिनी।
हेलो दी। ल अब खाजा टाइम भयो।
होइन हो यो रोटी त।
वाइन ग्लास कस्तो राम्रो छ निधारमा।
फेरि पनि अनुरोध गरेँ,
ल हामी खाजा टाइम भयो, अब हामी फर्स्ट भयौँ।
फेरि पनि अनुरोध गरेँ, कृपया गरेर आजको व्यवस्थापन भइसकेको छ, कृपया गरेर सम्पूर्ण उपस्थितलाई आग्रह गर्दछु।
ल हामीले खाने चाहिँ यो हो। खाजा खाने हो काका अब।
हामी फर्स्ट भयौँ है।
ल बहिनी।
ल दाइ, ल खानुस् खानुस्।
रोटी खानुहुन्न अलि माथि
ल बहिनी। हजुर दाइ।
मासु गर्नु भने आज गरेको नत्र अस्ति गर्थ्यो होला। ओ भाइ सन्चै हुनुहुन्छ?
चुन चर्के
ए छाला चाहिँ के यार दिमाग।
कति लेखियो न भाइ तिमी कति लेखियो भाइ भन्ने अरे के।
ए मुखले आते
ल ल दाइ ल।
झ्याप्रो हाल्यो हुन्छ, आमालाई त मिलेन नि फेरि दिनु पर्यो।
त्यो चटनी त के हो चौटै?
कुन चाहिँ हाल्यो? के हाल्नु? के त छेउमा लाउनु? मलाई पानी त अहिले पछि लिन आउँला है।
हेलो बहिनी, गुड मर्निङ।
दाइ गुड मर्निङ। फर्स्टमा फेरि हल्लिँदाखेरि फेरि
खानेकुरा त धेरै हाल्नु भएन है, माइलीको भ्लगमा आउने
को कोले कति कति खाँदो रहेछ है, म यहाँ हेर्दैछु है। को कोले कति धेरै धेरै लिँदो रहेछ,
माइलीले भ्लगमा ल्याउने भयो फेरि।
अँ त नि, ए
कसले कति धेरै खाने रहेछ म हेर्दैछु है यहाँ।
सीसीटीभी क्यामेरा त बसिरहेको
बसिरहेको रहेछ है। खतरा पो भयो त। चटनी त सिलौटा ख्यात ख्यात गरे जस्तै।
तर आजभोलि त चटनी त मिक्सरमा आधा बाने पिन्छ क्या यिनीहरूले, पुरै पिन्दैन।
भरे काटा है मेरो बहिनीलाई फेरि गिराएको फेरि।
हजुर म त केही नै सुने छैन है।
भरे एडिट गर्दाखेरि काटा है काटा। मेरो प्यारीको भ्लगमा आउँछ नि भरे।
मामा जानुभयो?
अँ गयो गयो। सबै कुरा चाख्ने।
पानी खाने कि चिया खाने? चिया खाने होला नि चिया।
अहिले त चिया ठिक हुन्छ।
ल शीतल तमु समाजको त दुई तिनजना मात्र रहेछ यहाँ त।
छ त लाइनमा।
ए उफ्रियो कि हजुर?
होइन यो डुबेको।
ल ल ल ल, अब म पनि लाइनमा बस्नु पर्यो। अन्तिमले कति हाल्दो रहेछ है?
मैले धेरै हालेछु, धेरै हाल्छु है।
हेर है, तैँले धेरै हाल्ला।
ल अझै मासु जानुपर्छ क्या कहाँ यहाँ।
यो त हेर्न पर्यो।
बजेले नि कति हाल्नु
बजे दाँत भएन भन्ने मात्रै हो बजे त।
हजुर ल
बजेलाई चुरमुइन। स्वाद त भ्यौ बुढी हो, ल्यान ल्यान जाउँ
ल ल होला, हाम्रो बजेको छोराहरू चारजनाले welcome गर्दै हुनुहुन्छ पाहुनाहरूलाई। बजे
हजुर, ए नतिनी भाग्य भन्नु ल आशीर्वाद छ है।
ल बजेलाई कस्तो राम्रो देखिएको भाइ हाम्रो मामाहरूलाई त। आमा
भाग्य भन्नु नातिहरूलाई धेरै धेरै।
अहिले हल्ला गर्नुहुन्न क्या बा? ए आज नमस्ते। बिचरा हाम्रो आथे नै आउनुभन्छ। ल हेर्नु, ल हेर्नु, हाम्रो बजेको लोर्के लोर्के चारजना छोराहरू, एउटा मामा मिस भयो यहाँ है। मामा फोटो खिच्ने हो कि? ल पाहुनाहरू आउने क्रम जारी नै छ।
हो दिदी नमस्ते नमस्ते। ल हाजीहरू दुईजना त सेम सेम रहेछ नि है चोलो त।
खाजा खायो?
अँ हामी खाइहाल्यौँ, खानु खानु हजुरहरू। ल यतातिर हाम्रो मुन्छेहरू है।
भोलि टिकटकमा नआएको।
हाम्रो मुन्छेहरू अरे।
भोलि ठिक मुन्छे।
भोलि भाइरल बनाइदे दाइलाई।
आमा के खाउने खाइ? नमस्ते,
Thank you.
Welcome. आमा के गरिनु होला? तैँले म आज मेने आँटीलाई।
ढिलो त आउँछ।
ए
लाइन पर्दैन, लाइन पर्दैन, लाइन नपर्दैन, तिनीहरू त खानको लागि हो। तिनीहरू लानुको लागि लाइन बस्नु पर्दैन। क्यामेरा लैजाऊ, क्यामेरा।
माइजूहरू त आउँदैको रहेछ। हामी त सबभन्दा फर्स्ट। हाजी नमस्ते नमस्ते, हामी त सबभन्दा फर्स्ट हो। यता चाहिँ शीतल तमु समाज हो।
हार्दिक अनुरोध गर्दछु।
ए हो, त्यस्तो त लिन्न माइजू, तातो पानी हो अन्त त्यस्तो त लिन्न।
खाजा बाँकी पालो भनेको के खाजा खायो?
खाजा खाइसक्यो माइजू।
मात्रै भएर नआउने है।
ए हामी त सबभन्दा फर्स्ट खाएको।
यो कसको मोबाइल हो?
मेरो हो।
ए।
ए यता चिया, यता खा। बारमा शीतल तमु समाज पऱ्यो क्या हो। ल ल ठिक छ ठिक छ हाम्रो पार्टीलाई।
एउटा पूर्ण रूपमा एउटा सङ्घीय पासको एउटा आयोजना गरेर
यता कि त्यहाँ आरो
एउटा
ल ल ल ल
हुनुहुन्छ, उहाँहरू
ल सबैजना आउने जाने क्रम एकदम भइराखेको छ। ल
भोजन दान गर्न चाहनुहुन्छ, खाजा दान गर्न चाहनुहुन्छ भने भोजनको लागि 10,000 र खाजाको लागि 5,000 उहाँले चौरासी वर्ष सुरु भएको
ए
पवित्र एउटा पुण्य रूपमा यो हामीले आशीर्वाद ग्रहण गर्ने, टीकाकरण गर्ने कार्यक्रम सुरु गरिसकेका छौँ। कृपया गरेर यदि खाजा खाइसक्नु भएको छ भने
तपाईँले फोटो खिचिदिन्छ नि त्यहाँ।
हेलो, हल्का हल्का रमाइलो, हल्का रमाइलो, हजुर रमाइलो मात्र।
हेलो, हल्का रमाइलो हो दाइ? ए हल्का मात्र हो, हल्का मात्र हो।
अब
ए ल ल ल सबैजना आउने जाने क्रम एकदम भइराखेको छ। बजै नमस्ते। ल ल ल ल खानु खानु। अब दुईजनालाई मात्र चिने हो, अरूलाई चिने छैन है।
बहिनी दिदीको छोरी नानी, बहिनी दिदीको छोरी नानी के
ए वहीँ बस्नुहुन्छ नि है फेरि खोलामै। ए
आफ्नो घरतिर छ अहिले।
एउटा सानो सम्मान कार्यक्रम रहेको छ। कृपया गरेर यो शीतल समाजका जति पनि कार्य समिति हुनुहुन्छ, जो पनि आमासम्म हुनुहुन्छ, कृपया गरेर यो मञ्चमा आइदिनु होला, म हार्दिक अनुरोध गर्दछु। र फेरि पनि जे जे त्यहाँ पाहुनाहरू, आमती पाहुनाहरू यहाँ पाल्नु भएको छ, कृपया गरेर हामीले बारम्बार दोहोऱ्याएकै छौँ। उहाँहरूले कसैले सायद भुलचुक होला, कोही पनि जिन्सीहरू उपहारहरू प्रदान लिएर यहाँ मञ्चमा आउनुभएको छ, उहाँले सहज रूपमा स्वीकारेको छैन। फेरि पनि अनुरोध गरे, केवल दाहिने तर्फ एउटा फुलको गुच्छ राखिएको छ, त्यही फुलको गुच्छद्वारा मात्रै उहाँलाई सम्मान व्यक्त गरेर दीर्घायु र सुस्वास्थ्यको कामना गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँको आफ्नै निवासी, उहाँको आफ्नै टोल र उहाँकै टोलको कार्य समितिबाट यहाँ स्याङ्जा जिल्ला फेदी खोला वडा नम्बर 1 रामकोट थाई घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 घारीपाटन स्ट्रिट नम्बर 2 निवासी श्रीमती मनकुमारी गुरुङज्यूको 84 वसन्त पार गरेको सुखद उपलक्ष्यमा उहाँहरूको सुख शान्ति र समृद्धिको साथै सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना सहित यो मायाको चितवन प्रदान गरिएको छ। अध्यक्ष लीलकाजी गुरुङ तथा सम्पूर्ण शीतल तमु समाज परिवार तर्फबाट मिति 2082 पौष 1 गते। धन्यवाद। शीतल समाजका पदाधिकारी कार्य समितिहरू कृपया गरेर पाटनबाट उहाँको आफ्नो निवास टोलबाट एउटा सम्मान व्यक्त उहाँको 84 पूजाको शुभ अवसरमा उहाँको दीर्घायु र सुस्वास्थ्यको कामना सहित यो प्रमाणपत्र उहाँले पेश गर्नुभएको छ र अध्यक्ष लीलकाजी गुरुङ तथा सुबेदार मेजर बलबहादुर गुरुङको संयुक्तमा सम्पूर्ण शीतल तमु समाजप्रति परिवारबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। र अन्य पाहुनाहरूप्रति फेरि पनि जानकारी गराए, कृपया गरेर कुनै पनि जिन्सी उपहार या नगद या अन्य खाताद्वारा उहाँलाई सहभागिताको लागि पनि विनम्र अनुरोध रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। यदि कसैले त्यो पुण्य अवसरमा दान दिन चाहनुहुन्छ भने भोजनको लागि 10,000 रुपियाँ र खाजाको लागि 5,000 रुपियाँ पनि उहाँ कार्य समितिले तोकिएको कुरामा जानकारी गराउन चाहन्छु। हवस् त ल बाजा टोली कृपया गरेर र अन्य उपस्थित पाहुनाहरूले यदि तपाईँहरूले कसैको पनि एउटा प्रतिभाहरू नृत्य प्रस्तुत गर्न चाहनुहुन्छ भने बाजा गाजाको मञ्चमा गएर आफ्नो नृत्य प्रस्तुत गरी आजको कार्यक्रमलाई यहीँ सफल
ए बजे नमस्ते। सन्चै हुन्छ बजे?
सन्चै।
हजुर।
अहिले के तपाईँ मसँग भेट्नु अहिले है,
ए ल
हवस्
घर जानुभन्दा पहिला।
ल ल हुन्छ। ल दिदी, ल ल ल ल ल मामा नमस्ते, मामा नमस्कार नमस्कार।
ल बहिनी।
ल सबैजनालाई। ए दाइ नमस्ते, मामा नमस्ते। आउनु सबै यहीँ हुनुहुँदो रहेछ। ल आहा, यहाँ त कति राम्रो राम्रो मान्छेहरू रहेछ। आहै, तर यस्तो यो यसको साराकै अँध्यारो देख्दैछ कि। एन्टी एन ल त नि ल
हामी त खिच्छ भने त जता फर्किदिन्छ।
ल आतरङ्गे चेलीबेटीहरू है। यो अस्ति बजेले दिनुभएको स्वेटर होला, मैले बाँधेको देखेको थिएँ।
यही हो।
ल ल राम्रो देखिनु भएछ हजुरहरू है।
जति पनि यो लाइनबद्ध हुनुहुन्छ कृपया गरेर हामीले भनेर राख्नुपर्ने कुरा त होइन, जो पनि अब 70-80 वर्ष पार गरिसक्नुभएका व्यक्तिहरू हुनुहुन्छ,
हेलो हेलो, सम्झना गुरु।
कृपया गरेर उहाँहरूलाई पनि पुनः पनि
फेरि आएन त।
भन्दा पहिला आएको मै होला भाइ, सबभन्दा पहिला आएको थिएँ। उताबाट बोजूहरूलाई पठाएँ, म स्कुटरमा आउनु छिटो भयो क्या।
आराम गरेको है, ठगेको होइन।
ठगेको जस्तो लागेर है आमा टोलीले।
त्यही मान्छेहरूले बोलिदिने।
ल हाम्रो हाजीहरू माइजूहरू यहाँ है। ल नमस्ते नमस्ते। ए बेमान त यहाँ आइपुगेछ भाइ, बेमान त यहाँ आइपुगेछ भाइ फेरि।
खानु पर्यो नि त नि।
कति धेरै खाएर रहेछ यहाँ हेर्न पऱ्यो।
यति त खानु पर्यो नि, फुपूको चौरासी पूजामा आएर।
हामीले त डबल खायौँ फेरि। सबै ठाउँ पायो कि पाएन हामीले? ओहो, जति टाइम बित्दै गएछ त्यति मान्छेको प्याक बढ्दैछ है। यहाँ बजेसँग आशीर्वाद लिनलाई असाध्यै धेरै भिडभाड भइराखेको छ है। अहिले चाहिँ 11:30 भएको छ। अब यो टाइम जति बढ्दै गयो त्यति एकदम धेरै मान्छेहरू बढ्दैछ।
सिटाएको क्या?
यहाँ डान्सरहरू निस्के क्या।
खाजा खायो कि
खाजा खाएर त बोलाउँछ त, त्यसै कहाँ आउँछ?
खाजा खाएर पो बोलाउँछ, नखाएसम्म बोलाउँदैन।
ल अब चाहिँ यहाँ घाम अस्ताउन लाग्छ, जारो जारो हुन लाग्छ। धेरै जस्तो पाहुनाहरू सबै गइसक्नु भयो। अहिले लगभग 2 बज्न लाग्छ अवस्था है। सिक्कीको पारी मात्र घाम लाग्छ, यता चाहिँ जारो जारो भयो। अजी नमस्कार नमस्कार।
हजुर, मेरो छोरी त बल्ल पो आइपुगेछ त।
होइन म अघि नै आएको,
म अघि नै आएको। तिमी त नि यति बेला भेट्ने आमासित त।
होइन म उता भाइ खलाको मिटिङ थियो क्या, त्यता गएको। बजामा
हजुर माइली काल माइली
बजामा ल ल
होइन सिलाउने अर्को यो भाँडा दोकाने। ए बाबु बजेका पवित्र बजे।
हजुर। ए होइन, मैले चाहिँ हाजीकोमा चाहिँ देख्ने हो भन्ने म त थाहा नभएको के।
हजुर आमा
ए
कस्तो लाग्यो?
तर हजुरआमा जस्तो लागेन है।
हजुरआमा तरुनी हजुरआमा। म त हजुरआमा हो बाबु। हाम्रो त मम्मी।
ए म अब खाने हो।
के खै छ अब?
म त्यहाँ फेरि हाम्रो ल्होसारकै भाइ खलाको मिटिङ थियो, त्यहाँ गएर आएको कि म भर्खरै।
नानी थियो कता हो?
त्यसले फोन हानेको अनिसा भात खाने भनेर कता हो?
ए नानी ऊ त्यहाँ हामीसँग त्यो कता गयो?
ए ल आमा त गइसक्नु भयो।
कति धेरै हो मान्छे यहाँ त। यिनीहरू चाहिँ कहाँ पुग्यो बजे? खै माइजू खै त?
हरायो।
ए कता हरायो? यहाँ हाम्रो पारीको रहेछ हिरोनी माइजू त। यहाँ दिदीले कता हो मलाई खोजेको थियो, त्यहाँ उनीहरूले हेरिराख्नु भएको होइन मलाई हो कसरी।
मैले के
आज हिलाई भिडियो लबा छे।
बजे आमालाई मजाले खिचेको।
ल तारा दिदी यहाँसम्म त म बजीहरू कहाँ बस्छु यसरी सामान है है।
म त म नि जान्छु भनेर हो क्या। ल ल ल,
ल हल्लाउनु है, त्यो मैले भोलि स्क्रिनसट गर्छु। खै त नि अर्को बाबु अझै।
अर्को ल्याउँछ।
हेलो
हेलो, हुँदैन। हाँसिदेऊ त राजा, हाँसिदेऊ त।